कविता वाचन गरिदिनु हुने सबै कवि स्रष्टाहरू, विशेष गरेर कवि धेनुलक्ष्मी सिंह, गजलकार बीपी केसी, शैलेश सिंह, विक्रम भक्त जोशी, जो जो हुनुहुन्छ उहाँले वाचन गर्नुभयो। जो जसले वाचन गर्नु भएन उहाँहरू पनि महत्त्वपूर्ण पात्र हुनुहुन्छ। कैलाशको कोर्रा लेखेर निकै चर्चामा रहनुभएका राजेन्द्र मान मगरजी हाम्रा माझ हुनुहुन्छ। हिजै मात्र हाम्रो रामबिन्दु श्रेष्ठजीको रुसी कविताहरूको विमोचन भयो, यहाँलाई पनि हार्दिक बधाई। अनि हाम्रा माझ भर्खरै नारायण गोपाल सङ्गीत कोषका मुक्तकको राजधानी गण्डकी प्रदेशलाई प्रतिनिधित्व गर्नुहुने कवि स्रष्टा उषा शेरचनजी पनि आइपुग्नु भएको छ। म उहाँलाई पनि हार्दिक आभार छु। हाम्रा माझमा हामीले लेखेको कविता पुस्तकहरूलाई बजारमा पुर्याउने एक साधक रमन राउत पनि हुनुहुन्छ एजुकेसन इन्टरप्राइजेसबाट, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र आज पढिएका सबै कविताहरू हाम्रा समयका कविता हुन्, तर यहाँ दर्शकका रूपमा जेन्जी पुस्ताका दर्शक हुनुहुन्छ विदुषी ध्रुव जोशीजीको नातिनी, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। सङ्गीतकार महेश गेवाली पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। आज यहाँ बोल्नु भएन, तर बोलेको भए सबभन्दा मिठो बोल्ने हाम्रो वक्ता तारा बरालजी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। शैलेन्द्र साकार दाइले अघि भन्नुभयो हाम्रो कविताको अलग अलग पिँढी छ। उहाँले यति रमाइलो एउटा पुरानो हुनुभयो, ट्रेडिलमा कम्पोज गर्दाको त्यो इतिहास, त्यो कम्पोजिटरले क क ख ख झिकेर उल्टोबाट ह्रस्व दीर्घ प्रुफ हेर्ने त्यो कविताको इतिहासबाट मलाई उहाँको पछिल्लो कविता मैले सायद रेडियो सगरमाथामा अजम्बरी गीत सङ्गीत सुनाउने कार्यक्रम चलाउँदा सबभन्दा धेरै उहाँको त्यो कविता वाचन गरेँ। देश कहीँ कतै बिग्रिएकै छ जोशी भन्छ, होइन? र त्यो कविता मैले यति पढेँ कि बासु श्रेष्ठले खसखस भन्ने अनलाइन पत्रिका निकाल्दा सबभन्दा पहिला त्यही कविता छापिदिनु भयो उहाँले। कविता उहाँलाई त याद रहन्छ, मलाई पनि त्यति याद छैन, तर अलिअलि याद आउँछ। बिजु बिउनीलाई याद होला है, पुरै आउँछ? ल अलिकति सुनाउनु त ल, उहाँले नै सुनाउनुहुन्छ नि त ल। ल त्यो एउटा कविता सुन्दै मन लाग्यो,
त्यही मात्र के भन्नु?
त्यति मात्रै भनौँ नि त ल।
जोशी दाईलाई स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली सहित।
जोशी, देश कहीँ कतै केही बिग्रेकै छ भन्छ जोशी। यो के भने अमेरिकामा एकजना हाम्रो कृष्ण जोशीजीको छोरा सञ्जीव जोशी, मेरो भाइ भनौँ न उसलाई, मलाई अङ्कल अङ्कल भन्ने। अनि यिनले भन्थ्यो कि उसले भन्यो कुरा गर्थ्यो नि, मैले कविताको रूपमा बनाएँ। अमेरिकामा बसेर देश बिर्सेको जोशी बियरको नसाबाट एक्कासी यथार्थमा आम फाल्छ र भन्छ, के मेरो देशको कुरा गरेको? त्यो पागलखाना हो या चिडियाखाना? त्यो त्यसमा अझसम्म केही न केही बिग्रेकै छ भन्छ जोशी। अब यहाँ अलिकति कुरा आएछ।
त्यसको कृष्ण दाईको छोराको जुन त्यो क्रेडिट छ नि, त्यो अलिकति राख्नुपर्छ नि मात्रै कविताले समाउँछ कि।
अनि अनि त्यहाँ के भने उसले अन्त्यमा अब यसलाई बिचमा छोडौँ, अब अन्त्यमा एउटा चाहिँ मलाई अलिकति आयो, त्यो देश जहाँ म बस्छु त्यहाँ केही न केही बिग्रेकै छ भन्छ जोशी। अङ्कल जुन दिन त्यो कुरा थाहा होला तपाईँ र म सँगै देश फर्कौँला भन्छ जोशी भन्ने। अब भने मैले अब
कृष्ण दाईको कुराले अलिकति भावुक।
यो प्रसिद्ध कवि गीतकार कृष्ण जोशी, उहाँको एउटै मात्र गीत रेकर्ड भएको छ, धेरै नजिक हुनु पर्दैन मान्छेले टाढो पनि बोल्न सक्छ, त्यो गीत लेख्ने गीतकार कृष्ण जोशी। र एउटै गीत उहाँको रेकर्ड भएको छ, प्रकाश गुरुङको सङ्गीतमा सुखमित गुरुङले गाउनुभएको। र सुखमित गुरुङलाई पनि मन पर्ने गीतमा पर्छ कि गुरुङको त्यो गीत गाउँदाको समय त्यस्तै जीवन थियो। र कृष्ण जोशीको त्यो छोराको कविता शैलेन्द्र साकारले पहिलोपटक हामीलाई नेपाल पर्यटन बोर्डको हलमा सुनाउँदा त्यो फिल्मका हिरोइनहरूले गुजबम्प भयो भन्छ नि, त्यस्तो भएको थियो हामीलाई पनि।
होइन? र शैलेन्द्र साकारको त्यो समयदेखि अहिलेसम्मको कविताको जेनेरेसन जसरी आइ उहाँले राजुले मलाई भर्खरै जिस्कायो, शैलेन्द्र दाइले बोल्दै गर्दा उहाँ पहिला विमोचनमा आउँदा थाहा नपाई आउनु भएको थियो, आज चाहिँ थाहा पाएरै आउनुभयो। त्यो बेला के भएको थियो भने हामी एउटा टेलिभिजनको अन्तर्वार्ता कार्यक्रममा थियौँ, खास शनिबार भन्ने कार्यक्रममा। त्यो कार्यक्रमबाट हामी सिधै यहाँ आयो। अनि मलाई त्यो दिन पनि बडा रमाइलो लाग्छ। त्यो होटलको माथि छानामा स्विमिङ पुल थियो। अनि नरेन्द्र बहादुर श्रेष्ठले त्यो स्विमिङ पुल भएको धेरै कम होटलमध्ये यही एउटा होला भन्नुभयो। उहाँले धेरै छ, न्युयोर्कमा छ, क्यालिफोर्निया। अनि शैलेन्द्र साकारको त्यस्तो हाँस्यपुटको क्षमता मलाई गजब लाग्छ कि। त्यसपछि त्यो अहिले गुरुकुल भन्ने थियो पहिला, अहिले छैन। त्यहाँ एउटा प्रभाव फेरि आउँछ भन्ने कविता सङ्ग्रहको विमोचन, प्रमुख अतिथि चाहिँ कुलपति आउनुपर्ने। कुलपति भनेको अहिलेको जस्तै कुलपतिहरू काम न काजका खालका हुन्छ नि, त्यस्तै आउनुपर्ने। एउटा त्यस्तै कुलपति ढिलो आइदिएर उहाँलाई रिस उठेछ। उहाँले कविताबारे बोल्नुपर्ने, तर पहिलो वाक्य कस्तो मिठो बोल्नुभयो भने, उहाँ अमेरिका जानुभएको रहेछ मालती मङ्गल लिएर, मालतीले उतै छोडेर आउनुभएछ। त्योभन्दा राम्रो त मुना मदनको एउटा लिएर छोडेर आएको भइहाल्थ्यो, के खा कुलपतिजीको। कुलपति त्यो जिन्दगीमा त्यति निराश र उदास भएको मैले कहिले देखेँ। र शैलेन्द्र साकार भन्ने बित्तिकै हामीलाई धेरै पहिलादेखि नेपाली साहित्यमा चाहे त्यो आकाश विभाजित छ होस्, चाहे देह मुक्त होस्, त्यस्ता उपन्यासका चरणहरूको कुरा, चाहे उहाँले पढ्नुभएका प्रसिद्ध लेखकहरू राजेन्द्र यादव, मोहन राकेश, कमलेश्वरको मेरे हमदम मेरे दोस्त, हामीले किताब पढ्नुभन्दा पहिला उहाँकै मुखबाट सुन्थ्यौँ। र नेपालमा नेपाल टेलिभिजन स्थापना हुँदा नेपाल टेलिभिजनको नाम के राख्ने हो भनेर जनमत तयार पार्ने पहिलो मान्छे नै उहाँ हो। त्यसकारण उहाँलाई म सबभन्दा पहिला जोरदार तालीले। अहिले निरसालाई पनि सोध्यो भने कसले राखेको नाम भन्यो भने चाहिँ अब उसको बानेश्वरमा हुनुहुन्छ शैलेन्द्र साकार, उहाँलाई गएर सोध्नु भन्नुहुन्छ उहाँले। र आजको यो कार्यक्रममा उहाँ जस्तो व्यक्तित्वको गरिमामय उपस्थिति र उहाँ आएर अलकाजीलाई यति धेरै शुभाशिष व्यक्त गरिदिनु भयो। हाम्रो अत्यन्त प्रिय चलचित्र पत्रकार, चलचित्र पत्रिकादेखि नै चलचित्र पत्रकारिता सुरु गर्नुभएको हुँदा हुँदा उहाँले पछि चलचित्र पत्रिका कुमारीसम्म पनि उहाँले ग्रुप एडिटर गर्नुभयो। राजेश खनालजी यहाँ हुनुहुन्छ। उहाँले धुलको धुवाँ भन्ने उहाँको एकदम लोकप्रिय कृति छ। भर्खरै उहाँ मुख्यमन्त्रीलाई बधाई दिएर आउनुभयो भानु जयन्तीमा। अनि राजेश खनालजीले हाम्रो ध्रुव जोशीजीको निबन्ध सङ्ग्रह प्रकाशन गर्नमा पनि अहम भूमिका निर्वाह गर्नुभएको छ। राजेश खनालजी पत्रकार भन्दा पनि मलाई लेखक जस्तो लाग्छ, शुद्ध लेखक लाग्छ। एकपल्ट उहाँ जानुभयो एउटा फिल्म कलाकारको इन्टरभ्यू लिन, फिल्ममा खेल्ने एउटा भिलेनको, तुमको क्या पता पनि के भन्दैछ उहाँलाई, उहाँले पनि तुमको क्या पता भनेर कलम कापी बोकेर हिँड्नुभयो, इन्टरभ्यू नै लिनु भएन कि पछि लिनुभयो, लिनु भएन है। जिन्दगीमा यो मान्छेको इन्टरभ्यू लिनु भने उहाँ त्यस्तो खालको मान्छे, रमाइलो। उहाँ श्री ओम श्रेष्ठ रोदन, भरत साके मिलेर उहाँले एउटा कुमारी भन्ने रङ्गीन पत्रिका सुरु गर्नुभयो। त्यो एउटा उत्कृष्ट चलचित्र पत्रकारितामा पर्दछ। लेखनमा त जोरदारै हुनुहुन्छ। एफएममा पनि उहाँको गजल कार्यक्रम इमेजबाट सुरु भयो। अब यहाँ उषा दिदी आउनुभयो। उषा दिदी बारेमा केही भन्नै परेन। उहाँ जहाँ जानुहुन्छ उहाँ चाँदका टुक्रा नै देखिनुहुन्छ होइन। उहाँको कविता पनि खुब पढ्छु। कहिलेकाहीँ उहाँको कविता दुईपटक पढ्नुपर्ने हुन्छ एउटै पत्रिकामा। मधुपर्कमा एउटा कविता उहाँको छापिएको थियो, म श्रीकृष्णको आगमन पर्खिरहेछु भन्ने होइन। कवितामा कहाँ मिस्टेक भएछ दुई लाइन, अर्को अङ्कमा त्यही कविता। र अब उषा शेरचन भन्ने बित्तिकै लामो समयदेखि हामीले उहाँ अभिनय पनि गर्नुहुन्थ्यो पहिला, पछि छोड्नुभयो। अनि उहाँको गीत सङ्ग्रहहरूको विमोचन भव्य हुन्छ। भव्य भनेको पनि कस्तो भने अब अभिप्सा भन्ने उहाँको गीते एल्बम उहाँले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान पुरै बिल्डिङ भवन बुक गरेर नेपाल टिभीबाट लाइभ गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा हाम्रो रेडियो नेपालका प्रथम सङ्गीतकार कोइली देवीलाई प्रमुख अतिथि बोलाउनु भएको थियो र बानिला गिरी सभापति हुनुहुन्थ्यो। र त्यहाँदेखि उहाँ निरन्तर लेखिरहनु भएको छ। उहाँको कविताको बान्कीहरू पनि फरक फरक हुँदै आएको छ। आज हामीले एउटा गीतकार यहाँ हामीले गीतकारका रूपमा पनि चिनेको र विशेष गरेर रेडियो टेलिभिजनमा उद्घोषकको रूपमा नेपाल टेलिभिजनको एउटा डान्स सम्बन्धी कार्यक्रम छमछमी आँगन पहिलो कार्यक्रम सञ्चालन गर्ने नरेश भट्टराई, जो आज व्यस्त समयका बावजुद उहाँ आफै पनि अलिकति जीवनको जटिल अवस्थामा हुनुहुन्छ। उहाँको पत्नी मुना कार्की अहिले बिरामी हुनुहुन्छ, जो चलचित्र अभिनेत्री हुनुहुन्छ। र नरेश भट्टराईले पनि कविता लेख्नुहुन्छ भन्ने कुरा मैले 8 वर्ष अगाडिको भ्यालेन्टाइन डेमा थाहा पाएँ है। अनि मलाई के लाग्यो भने भ्यालेन्टाइन डेको लागि मात्र लेखेको हो कि भनेको त नरेश त कविता लेखि नै रहने रहेछ। तर यसरी कविता आज अलकाको कविता सुन्दाखेरि कविताको वाचनमा कस्तो एउटा ओज उहाँको। पहिला पहिला राजुले कविता पढ, म त राजेन्द्र भन्दिनँ, राजु नै बढी भन्छु। राजुले कविता पढ्दा आमाको दुध पिएको छस् भने सामुनि आइज, किस्नेले पाखुरा स्याहार्दै भन्यो, सरी है मैले त एन्कोरियाको पट्टाको दुध पिएको छु। त्यहाँदेखि हामी कविता राजेन्द्र सलपको कविताको फ्यान। मुक्त 3 लाइन सुनायो भने यसले फर्काइदिइहाल्थ्यो हल। अनि राजेन्द्र सलपले एउटा नाटक खेल्यो त्यति बेला बादल सरकारको सारी रात भन्ने नाटक, त्यसलाई नेपालीमा मृगतृष्णा भनेर मञ्चन गर्यो। सूर्यमाला शर्मा र राजेन्द्र सलपले खेलेको थियो। राजेन्द्र सलप त्यो नाटकमा बेस्ट एक्टर भयो। सायद त्यो एउटा नेपाली रङ्गमञ्चमा कविता लेख्ने साहित्य विधाबाट आएका मान्छेमा दोस्रो मलाई लाग्छ किशोर पहाडीपछि राजेन्द्र सलप नै हो बेस्ट एक्टर एवार्ड जित्ने। अनि राजेन्द्र सलपको कारणले नेपाली रङ्गमञ्चमा सकेको प्रधान न्यायाधीश सपना मल्ल प्रधानले पनि त्यसको निर्देशनमा अग्नि पर्खाल भन्ने एउटा नाटकमा सपना प्रधान, विनिता भट्टराई, सोमनाथ भट्टराई र दीपक हुमागाई चारजनाले अभिनय गरेको थियो र त्यो नाटक बडा जोरदार थियो। अनि सलप चाहिँ अलि यस्तो लोभी कि कुनै नाटकको रोल छ भने थाहा पाएपछि यसले चप्काइदिइहाल्थ्यो। अनि रमेश बुढाथोकीसँग एउटा नाटक थियो गजबको होइन, सारा मान्छे धाइरहेको थियो त्यो रोल पाउनुको लागि, भरे उसले भेटाएर त्यो रोल खेलिदिइहाल्यो। त्यो नाटक यसले मात्रै खेल्न सक्थ्यो, किनभने त्यो लामो लामो संवाद र लामो लामो त्यो रस, विभिन्न रसहरूको अभिनयमा थियो। र यस्ता यस्ता व्यक्तित्वहरूका माझ अब हाम्रो यहाँ उर्दू नेपाली गजलका एकदम ज्ञाता ध्रुव जोशी दाई जो यहाँ हुनुहुन्छ, उहाँले दुई शब्द बोलिदिनु।